बेनी बजार संरक्षणका लागि आर्थिक वर्ष 2070-71मा उक्त परिणामको ग्याल्बिन जाली भरिएको हो। जल उत्पन्न प्रकोप नियन्त्रण प्रकोप सब डिभिजन कार्यालय पोखराबाट प्राप्त बजेट तथा स्थानीयवासीको थप लागतमा 1024 थान ग्याल्बिन जाली भरिएको कालीगण्डकी नदी संरक्षण उपभोक्ता समितिका अध्यक्ष हरिकृष्ण श्रेष्ठले जानकारी दिए। जल उत्पन्न प्रकोप कार्यालयबाट कन्टेन्जेन्सी खर्च कटाएर प्राप्त 90,12,023 र समितिको यस पूर्वको बचत 5,29,400 गरी कुल 95,41,493 रुपैयाँको लागतमा उक्त जाली भरिएको छ। शनिबार सदरमुकाम बेनीमा आयोजित कार्यक्रममा समितिका अध्यक्ष श्रेष्ठले उक्त जानकारी दिएका छन्। 60 लाखभन्दा बढी लागतको योजनामा टेन्डर मार्फत गर्नुपर्ने नियम रहे पनि दुईवटा नदी नियन्त्रणमा एउटा मूल समिति रहने गरी दुई उपसमिति बनाएर संरक्षणको कार्य सम्पन्न गरिएको उनले जानकारी दिए। उनका अनुसार कालीगण्डकी नदीको तटमा 507 र म्याग्दी नदीको किनारमा 517 थान ग्याबिन जाली भरिएको छ। कुल बजेटमध्ये जम्मा 77,56,900 रुपैयाँमा 1024 थान ग्याबिन जाली भरिएको समितिले जनाएको छ। त्यसैगरी कुल बजेटमध्ये समितिको खातामा 17,84,593 रुपैयाँ बचत रहेकाले यसलाई आगामी दिनमा आवश्यक क्षेत्रमा खर्च गरिने अध्यक्ष श्रेष्ठले बताए। भौतिक हिसाबले साह्रै सानो र साँघुरो बेनी बजार दुईवटा ठुल्ठुला नदीको बीचमा चेपिएकाले वर्षातको समयमा बेनी बजार त्रासपूर्ण वातावरण झेल्न बाध्य भएको छ। समिति मार्फत बजार संरक्षणका लागि भन्दै काली गण्डकी र म्याग्दी नदीको तटबन्धमा काली पुलको पक्की पुलदेखि मलाङघाटसम्म ग्याबिन तार जाली लगाइएको छ।